ल सारो भाइ, आज सन्जरी दाँत सन्जरी यस गर्ने, घरकालाई पनि चित्त बुझाउने, परकालाई पनि चित्त बुझाउने, आज सन्जरी हो, पछि पाइँदैन।
हजुर।
गाडी गाडी भनेर पनि हिँड्न पर्दैन। सबै गाउँले परिवारलाई सबै चित्त बुझाएर यस गर्नु होला, होइन?
होइन, सुन्नु न, अब बाहिरकालाई त भएन, घरकालाई मात्रै।
अरू मेरो अब मेरो घरकालाई बाहिरकालाई पनि मौका परे चित्त बुझाउनु पर्छ, होइन? बाहिर उमेरसँगै चित्त बुझाउनु पऱ्यो नि त बिचरा, होइन?
दाँत फुस्किएपछि त घरकाले हेला गर्छन् होला है।
दाँत फुत्किने काम छैन। घरकाले पनि हेला, परकाले पनि हेला। यी अहिले मैले हालत खराब भएको छ, दाँत छैन, आँख पनि छैन।
अब त्यही करेला लाउने, बेच्न हिँड्ने होइन बुढेसकालमा।
ल यस्ता करेला बिक्री लिएर हिँडेको छु, उमेर गएर त होला, न त उमेरमा त यो करेला त बेच्नु थिएन नि मैले त, यस गरेर हिँडेँ नि त।
हो,
उमेर गए करेला लिएर हिँडेको छु।
बडो सोचाइमा पारिदिनु भयो हजुरले।
बडो यस्तो करेला बेच्न पनि नसकेर यहाँ हावा खाएको छु।
करेला पनि राम्रै रहेछ है।